हेलो साथीहरू, दर्शन नमस्ते सबैजनालाई, सन्चै आरामै हुनुहुन्छ होला। आजको अर्को नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आजको भिडियो सभ्य र भव्य हुनेवाला छ, भिडियो अन्तिमसम्म हेरिदिनु होला। ओके, let's go. हामी जाँदैछौँ बारीमा, कोदो रोपाई मेलामा बारीमा जाँदैछौँ है गाइज। म चाहिँ यहाँ बारीमा आइसकेको छु है कोदो रोप्नको लागि। देख्न सक्नुहुन्छ बारी, मकै बारीमा रोपिन्छ हामीले चाहिँ कोदो। यसरी मकै पनि ठुल्ठुलो भइसकेको छ। यी
अरू कोहीले खाली ठाउँमा रोप्छन् भने हाम्रो चाहिँ मकैभित्र रोपेको छौँ।
बाबु सुहान बाबु तल छन्। यसरी झार गोर्नुपर्छ यी। यसरी झार गोर्नुपर्छ है साथीहरू। गोरे दाइ दुईजना माथिमा छन् है। कोदो रोपाइ हुँदैछ यहाँ चाहिँ साउन महिना। यसरी रोपिन्छ मकैभित्र कोदो है। खनेर यति राम्रो बनाउनु पर्छ, खनेर सयाएर रोप्नुपर्छ कोदो चाहिँ। देख्न सक्नुहुन्छ यी मकैभित्रभित्र। मकैभित्र रोप्नु चाहिँ अलि झन्झट नै हुन्छ, 2-3 4 दिन हुँदैन है। यसरी अगाडि पनि मैले बनाएका छु, यसरी माथितिर बनाएका छौँ मैले। देख्न सक्नुहुन्छ माथि पनि।
अब लगभग लगभग पोलेर खाने हुन लागिसकेको छ मकै है साथीहरू। यो चाहिँ मेरो गाउँ, बाहिरै देखिने मेरो गाउँहरू।
तल रोपिसकेको छ, दुई तिन बारी तल रोपिसकेको छ। यसरी यो चाहिँ आँखो भइहाल्यो, यो रोप्दैछौँ, पुरा रोपिसकेको छ। यता चाहिँ पिँडालु अदुवा रोपिँदैछु म गाइस। यता चाहिँ पिँडालु लगाएको छ, गाभा पनि भन्छ यसलाई, गाभा पिँडालु लगाएको छ यतातिर। अझै अगाडि पनि हेर्ने अदुवा पनि छ। यसरी यो चाहिँ बेसार देख्न सक्नुहुन्छ है, बेसार पनि। अझै अगाडि जाउँ, अदुवा देख्न सक्नुहुन्छ, अदुवा। यो चाहिँ अदुवा है साथीहरू, यो अदुवा लगाएको छ यहाँनिर। यो बेसार, अझै अगाडि गाभा पिँडालु र माथि पनि छ अझै कोदो रोप्नलाई। यो चाहिँ गाउँ देख्न सक्नुहुन्छ, मेरो गाउँ सराउखोला। तल पल्लो बारी रोपिसकेको छ अदुवा। यसरी रोपिनुपर्छ है गाउँघरमा, यति देखिन्छ भिडियो हेर्नुलाई। भर्खर उठेको बाख्रा चाहिँ कोदो रोप्न है साथीहरू।
यसरी पहिला झार गोरेर अनि त्यसपछि खन्ने, खनेर राम्रो बनाइसकेपछि अनि फेरि रोप्नुपर्छ है। यसरी खन्नुपर्छ। यो झार गोरेको झारले गोरिन्छ। दाइ गोरे दाईहरू हुन्, दुईजना गोरे दाईहरू। साउनको महिना यस्तै हो, कोदो रोप्नुमा सबै बिजी नै हुनुहुन्छ मकैभित्र यसरी। तर हाम्रो चाहिँ मकै अलि पातलो नै भएको छ है, अरूको चाहिँ धेरै बाक्लो छ, हाम्रो ठिकै ठिकै पनि छ, पातलो छ। कोदो रोप्नु पर्ने त्यति धेरै पनि रोप्नु पर्ने छैन, लगभग लगभग करिब करिब 3-4 दिनमा भ्याइन्छ है रोप्यो भने, बढीमा 5 दिन लाग्छ।
मुसाले चाहिँ यसरी मकै खाइदिइसकेको छ है। यसरी देख्न सक्नुहुन्छ, पुरै यति छिटै मुसा लगाइसकेको छ।
यहाँनिर चाहिँ यो सिमीको झाल कहिले फल्छ र खाने हो यो सिमी चाहिँ। ल है साथीहरू, म चाहिँ बियारमा, कोदोको बियारमा बिउ लिन हिँडेको छु। यहाँ पनि यो रोपिसकेको हो पहिला नै, बिउ चाहिँ यहाँबाट अगाडि छ। यो बिउ पनि मसिनो छ, तलतिर पनि छ बियार, तल्लोमा चाहिँ एकदमै ठुल्ठुलो थियो बिउ, यहाँ चाहिँ अलि मसिनो छ तर पनि धेरै छैन। मेरो आमाले यहाँ बिउ काट्दै हुनुहुन्छ, कति काट्नुभयो, म बिउ लिएर जान्छु।
गाइस, बिउ लिएर आएको कोदोको बिउ है। म चाहिँ तल बिहारबाट यो लामो बिउ छ, यो छोटो बिउ छ गाइस, यता देख्न सक्नुहुन्छ, यता यसरी रोप्नुपर्छ कोदोको बिउ चाहिँ। बिउ लिएर जाँदैछु है। ल है साथीहरू, मेरो बाबुले यसरी बिउ लिएर आउनुभयो, एक बारी बिउ। उता फर्क त बाबु, उता पछाडि फर्क। ओहो नि, कहाँदेखि ल्यायौ? झुम्सादेखि। ए, घाउ भयो, घाम भएछ। यत्रो मुख्य बिउ, यत्रो गह्रौँ त रहेछ। गर्मी छ यस्तो है। म चाहिँ बिउ लिन जाँदैछु। यस्तो हुन्छ कि कोदोको बिउ छ। यसरी रोप्नुपर्छ है। यो चाहिँ बिउ खाने। एकदमै गर्मी छ है, घाम पनि यस्तो गर्मी छ, गर्मी छ एकदमै। कोदो रोपाइ किसान महिना कोदोको बिउ रोप्ने चाहिँ यो चाहिँ छिटो सकिन्छ। यता रोप्नुहुन्छ, अर्को रोप्नुहुन्छ, धान पनि रोप्ने रोप्ने रहेछ। बिउ रोपेर आइसकेको छ। यो चाहिँ पुरै रोप्नेवाला छ। यो अर्को बारी चाहिँ यो अर्को बारी हो, फेरि यो पर गएर यसरी आएको छ है। यो चाहिँ पर जाँदैछ।
ल गाइस, अब अमेलो पनि भइसक्यो, म पनि रोप्न जान्छु है गाइस। सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है।
एउटा फाल्यो ल, जाऊ अझै लिएर आऊ जाऊ। उहाँ छ, लिएर आऊ। जाऊ लिएर आऊ। हो त्यहाँबाट फाल बाबु, तलतिर फाल फाल। उ त्यो प्लास्टिकको आइदियो त्यो प्लास्टिक।
पानी अलिअलि पर्न लागिसक्यो। अब
भ्याइ नभ्याइकन हाम्रो कोदो रोपाइ सुरु हुँदैछ। मकै बारीभित्र मकै पनि देख्न सक्नुहुन्छ, कुखुराहरू पनि सबै आएको छ है। कुखुराहरू बारीमा यो गडौला खान, किराकिरी खान आएको छ, देख्न सक्नुहुन्छ है। अगाडि गोरे दाई, दुईटा गोरे दाई खन्दैछन् बारीमा मकै।
साथीहरू, बाबुले चाहिँ कहिले बिउ ल्याउने, कहिले खन्ने, कहिले के पुर्याउने, कहिले के पुर्याउने गर्दाखेरि साह्रै थकाइ लागेछ, निन्द्रा लागेछ, त्यही भएर सुत्छु सुत्छु ड्याडी भनेर यहाँ सुतेको छ।
हामी चाहिँ यहाँ छौँ, बाबु चाहिँ यहाँ सुतेछन्। म बाबुलाई देखाउन जान्छु। मेरो छोरा यहाँ सुतेको छन्, घुरेछन् पुरै घ्वार घ्वार, यी देख्न सक्नुहुन्छ है। ए साथीहरू, मेरो बाबु चाहिँ यहाँ सुतेको छन् डोलामा। यो यस्तो यस्तो डोलामा को को सुत्नुभयो कमेन्ट गर्नुहोला है। सानोमा, सानो छँदाखेरि गाउँघरमा प्राय यसरी मेलापात गर्न जाँदाखेरि यसरी दोलामा सुताइन्थ्यो। को को सुत्नु भएको छ कमेन्ट गर्नुहोला। मेरो बाबु पनि यसै गरी सुतेको छ नि, सुन्न सक्नुहुन्छ, घुरिरहेको छन्। छोरो बाबु मस्त निन्द्रामा छन् है साथीहरू, मैले उठाइन बाबुलाई, भर्खर सुतेछन्।
आजको यो भिडियो यहीँनिर इन्ड गर्छु। अर्को नयाँ भिडियोमा भेटौँला। Okay, bye bye.